एउटा केटी बिहानै एउटा अन्य पुरुषसँग, यो केटी उसको आफ्नो पेसाले नै वेश्यावृत्तिमा है, प्रस्टिट्युसनमा थियो भनेर भनेको छैन, तर त्यो स्पेसिफिक that morning, त्यो बिहानी चाहिँ यो केटी पक्राउ परेको छ व्यभिचारको पाप गर्दा गर्दा। अनि ज्युस कल्चरमा, यहुदीको संस्कृतिमा, यहुदीको कानुन नियममा मोसाले भनेअनुसार चाहिँ अथवा ब्ल्यास्फेमी, ईश्वर निन्दा गर्ने, परमेश्वर बाहेक अरू ईश्वरलाई ईश्वर भनेर पुज्ने है, व्यभिचार गर्ने, यस्तो थुप्रो अपराध पाप गऱ्यो भने चाहिँ ढुङ्गाले हिर्काएर पब्लिकली मार्नु पर्थ्यो। अनि त्यही मार्ने सिलसिलामा चाहिँ स्टेफनलाई पनि मारेको हो, ढुङ्गाले हिर्काएर मारेको। त्यही सिलसिलामा ब्ल्यास्फेमी, यसले अरूलाई ईश्वर भन्दैछ भनेर चाहिँ मारेको, किन उनीहरूको त्यो कानुनै त्यो लय नै थियो। अनि यहाँ पनि एउटा केटी, जुन केटीलाई उनीहरूको कल्चर याद छ, उनीहरूको संस्कृति याद छ, व्यभिचार गर्यो भने चाहिँ ढुङ्गाले हिर्काएर मार्छ भन्ने याद छ, उसको चाहिँ दिमागमा चाहिँ प्रिन्ट भएको छ, दिमागमा चाहिँ छाप बसेको छ। अनि यो केटी पक्राउ पर्नु चाहिँ डरलाग्दो डरको र मृत्यु कारण। अब यो केटीले अलरेडी मृत्यु चाहिँ एक्सेप्ट गरिसकेको थियो। यो केटीले अलरेडी अब मलाई मार्छ भन्ने कुरा मानिलिसकेको थियो, मार्नु मात्रै बाँकी थियो। किनभने यो केटीले ऊभन्दा अगाडिकोलाई पनि कतिचोटि मारेको देखेको थियो होला सायद। उसको कल्चरमा, समाजमा व्यभिचार गरेकोलाई, ईश्वर निन्दा गरेकोलाई ढुङ्गाले हिर्काएर यहुदीहरूले, सदुकी फरिसीले मोसाको व्यवस्था अनुसार, मोसाको अघि मैले लेबीको किताब र व्यवस्था किताबको पद भने, त्यो अनुसार मारेको देखेको थियो। अनि यो आँखाले देखेको, कानले सुनेको, अनि उसको दिमागमा पसेको कारणले गर्दा लुका 6:45ले भन्छ, हृदयमा, प्राणमा, उसको मेमोरीमा उसको इन्स्टल भएको थियो, उसको प्राणमा, मेमोरीमा, यादमा, स्मृतिमा चाहिँ छाप बसेको थियो, मार्छ मार्छ। यो केटीलाई पनि याद छ अब मार्छ भनेर। अनि उसको लागि चाहिँ त्यो चाहिँ नर्मल थियो, किनभने मार्थ्यै मार्थ्यो। तर यति बेला प्रभु येशूलाई सदुकी फरिसीले भन्यो, के भन्दो रहेछ येशू ख्रीष्टले? किन येशू त दया र करुणाले भरेको छ। मार भन्यो भने पनि ए दया र करुणा त अब सक्यो, फेरि नमार भन्यो भने पनि फेरि यता मोसाको व्यवस्था। अनि येशूलाई चाहिँ नि चपेटमा पार्नु चाहेको, तर येशूले बुद्धिमानी प्रश्नमै उत्तर दिनुभयो, तिमीहरूमा को पाप रहेछ त उसले ढुङ्गाले हिर्काएर मारोस्। अनि ठुलादेखि साना र जवान र वृद्ध सबैले ढुङ्गा थुपारेर एक रास ढुङ्गा पारेर आफ्नो आफ्नो घर लागेछ। सबैले बाटो बिराएको रहेछ, सबैले मार्गलाई मिस गरेको रहेछ, सबैले पाप गरेको रहेछ। अनि यहाँनिर तपाईँ हामीहरू सबैजना कोही पनि सिद्ध छैनौँ, हाम्रो बिचमा एउटै मात्रै सिद्ध हुनुहुन्छ, अनि उहाँको नाम चाहिँ मेरो प्रभु येशू ख्रीष्ट हो। आमेन। त्यसले गर्दाखेरि सबैले बाटो बिराएको रहेछ, त उहाँको अनुग्रह दया रगतले धोएको कारणले गर्दा हामी निष्कलङ्क र चोखो भएका छौँ। हामी चाहिँ अनुग्रह र कृपाले बचाएका हौँ, हाम्रो योग्यता र हामीले सकेर होइन। त्यसले गर्दा यो केटीले पनि अरू सबै दोस्राउने घर गयो, त्यहाँदेखि यो केटी मात्रै छोड्यो। अनि यहाँ एउटा घटना छ, त्यो केटीको अगाडि यीशु उभिरहेछ, अनि यीशुको अगाडि त्यो केटी उभिरहेको अवस्था छ। स्ट्यान्डिङ, मेरो पछि भन्नुहोस् त, स्ट्यान्डिङ भन्नुहोस् त, उभिरहेको भन्नुहोस् न। अब यो घटनालाई चट्टै यहाँ छोडेर म अब उता उत्पत्तिमा जान्छु, किनभने यो घटनालाई यहीँ राखेर, किनभने यो अहिले भरै काम लाग्छ। सो त्यसले गर्दा यो चाहिँ यहीँ।